छत्रकोट गाउँपालिका गुल्मीले सामुदायिक कुकुरहरूको स्थायी बन्ध्याकरण सुरु गरेको छ। समुदायमा कुकुरको संख्या बढ्दा मानिसहरू र घरपालुवा जनावरलाई टोक्ने, रेबिज रोग फैलने र सडकमा धेरै कुकुर हुँदा सवारी दुर्घटनाको समेत जोखिम बढिरहेको बेला पालिकाले कुकुरहरूको स्थायी बन्ध्याकरण गरेको हो। छत्रकोट गाउँपालिकाको वडा नम्बर 3 देवी भगवती मन्दिर परिसरमा रहेको भवनमा शिविर सञ्चालन गरिएको थियो। शिविरबाट पालिकाभित्रका 65वटा कुकुरहरूको स्थायी बन्ध्याकरण र 75वटा कुकुरहरूमा रेबिज खोप लगाइएको गाउँपालिकाका पशु सेवा शाखा प्रमुख टेकबहादुर खनालले जानकारी दिनुभयो।
यो कार्यक्रम छत्रकोट गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत कुकुर बन्ध्याकरण गर्ने भनेर 2 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यसै अनुसार छाडा तथा भुस्या कुकुरहरूलाई बन्ध्याकरण गरी तिनीहरूको वृद्धि सङ्ख्या न्यूनीकरण गरी बढ्दो मात्रामा भएको रेबिज रोग नियन्त्रण कार्यलाई नियन्त्रण गरी जोखिम न्यूनीकरण गर्नको लागि छत्रकोट गाउँपालिकाबाट आयोजित कार्यक्रम हो। यसबाट धेरै मात्रामा जनधनको रेबिज रोगबाट धेरै मात्रामा जनधनको क्षति भएको र हानि नोक्सानी धेरै भएको हुनाले यिनीबाट हुने सन्ततिको वृद्धि विकासलाई रोकथाम गरी कुकुरहरू रिसिया आक्रोशित हुने बानी व्यवहार तिनीहरूको आनी बानीमा सुधार गरी आक्रामक अवस्था पनि सिर्जना कम हुने भएकोले बन्ध्याकरणको माध्यमबाट रेबिज रोगलाई न्यूनीकरण गर्ने मुख्य आशयका साथ यसलाई अगाडि बढाइएको हो।
कति कुकुरहरूको बन्ध्याकरण गर्नुभयो?
आजको दिनमा जम्मा 25वटा भएको छ। यसको लक्ष्य अनुसार 70सम्म भोलिसम्म गर्ने लक्ष्य रहेको छ र छत्रकोट गाउँपालिका, गुल्मी दरबार र रुरु क्षेत्र गाउँपालिका रेबिज रोगको उच्च जोखिममा रहेको र विगतका वर्षहरूमा 2वटा भैँसी खर्जाङमै रेबिज रोग लागेर मरेको पुष्टि भएको र अघि गएको केही 2-4 महिना अगाडि एउटा कुकुरले 13 जना व्यक्तिहरूलाई आक्रमण गरी ठुलो आर्थिक नोक्सानी पुर्याएको हुनाले यो कार्यक्रमलाई अगाडि बढाउँदा राम्रो देखिएको हुनाले अगाडि बढाइएको हो।
गाउँपालिकाका सबै वडाबाट कुकुर समात्ने विज्ञहरूको सहयोगमा कुकुर छोपिएको थियो। समातिएका सबै कुकुरहरूको शल्यक्रिया डाक्टर सुनिल थापाको टोलीले गरेको हो। कुकुर बन्ध्याकरण किन गरिन्छ, यसको प्रक्रिया कति लामो हुन्छ र उहाँसँग कस्ता अनुभव छन् त? डाक्टर थापा।
यो बन्ध्याकरण, कुकुर बन्ध्याकरण चाहिँ मुख्य त अब यसको जनसङ्ख्या नियन्त्रित गरेर राख्नको लागि हामीले भन्दाखेरि human management of dog population भन्छौँ होइन। त्यसमा चाहिँ एकदम मानवीय तौरले चाहिँ कुकुरको व्यवस्थापन गर्नको लागि जसले गर्दाखेरि चाहिँ अब कुकुरबाट नै रेबिज जस्तो भयावह रोग चाहिँ सर्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले नियन्त्रित रूपमा चाहिँ अब पहिलाको जस्तो अमानवीय तौरले चाहिँ व्यवस्थापन गर्न चाहिँ मिल्दैन पनि। अब त्यसको त्यो व्यवस्थापन गर्नको लागि सँगसँगै र रेबिज जस्तो भयावह रोग नियन्त्रण गर्नको लागि चाहिँ हामीले यो गर्ने हो। यो प्र्याक्टिसमा त अब हामीहरूकोमा रिसेन्टली अब देखियो होला, अब अहिले प्रत्येक गाउँपालिकादेखि लिएर आएर प्रत्येक वडा वडामा चाहिँ यो कुकुर बन्ध्याकरण कार्यक्रम भइराखेको छ। तर बाहिर विदेशतिर त यो धेरै अगाडिबाट भइराखेको काम हो होइन। अहिले हाम्रो देशमा चाहिँ रेबिज पनि एकदम प्रमुख समस्या जुन चाहिँ हाम्रो यो कुकुरबाट चाहिँ सर्ने भएको भएर त्यसको नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो विगत केही वर्ष भनौँ 5-10 वर्ष अगाडिदेखि चाहिँ एकदम व्यापक रूपमा अथवा एकदम एक्टिभली चाहिँ नेपाल सरकारले नै आफै इन्भल्भ गरेर चाहिँ यो कार्यक्रमहरू चाहिँ गरिराखेको छ। सँगसँगै तपाईँको कुकुरको स्वभावमा पनि धेरै फरक आउँछ। तपाईँको मुख्य कुरामा हेर्ने हो भने हामीले यो बन्ध्याकरण गरिसकेको कुकुरहरू चाहिँ उनीहरूको स्वास्थ्य स्थिति चाहिँ नगरेको कुकुरहरूभन्दा धेरै राम्रो हुने। प्लस अनि अर्को कुरा भनेको चाहिँ जस्तो अब टोक्ने यो समस्याहरू चाहिँ किनभने अब उनीहरू पनि प्राणी हो र उनीहरूको आफ्नो बच्चाहरूको जुन माया उसले गर्दाखेरि चाहिँ अलिकति प्रोटेक्टिभ आफ्नो सुरक्षित बच्चाहरूलाई सुरक्षित गर्नको लागि मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति रिसा हुने, उनीहरू जोगाउनको लागि चाहिँ जुन प्रविधि थियो त्यो चाहिँ घटेर जान्छ। अब सबै कुरा नै कम्प्लिटली बन्ध्याकरण गरेर नै बन्दा हुन्छ भन्ने चाहिँ हुँदैन। उनीहरूको बानी बेहोरा हो र जुन ठाउँमा उनीहरू बसेछन् र त्यहाँको मान्छेहरूको आनी बानीले पनि धेरै फरक छ, जसरी जनावरलाई कसरी उहाँहरूले चाहिँ व्यवहार गर्नुहुन्छ त्यसले पनि भर पर्ने हुन्छ, किनभने आफू पनि जोगिन पर्ने हिसाबको सबैमा त्यो चेतना हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब राम्रोसँग बसेको समाजमा राम्रो छ भने हामीले बन्ध्याकरण गरिसकेपछि जस्तो अब भाले कुकुरको कुरा गर्ने हो भने जुन हर्मोनको कारणले गर्दाखेरि देखिने त्यो एग्रेसिभनेस, त्यो रिसापन चाहिँ यो बन्ध्याकरण गरेपछि चाहिँ सबसाइड हुन्छ र बानी व्यवहारमा चाहिँ तुलनात्मक रूपमा चाहिँ सुधार आउँछ। अब खास यस्तो हामीले चाहिँ अस्थायी साधन भनेर जुन संगिनी सुई चाहिँ मान्छेहरूको चाहिँ युज गर्छन्, त्यो चाहिँ अव्यवस्थित रूपमा चाहिँ लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ देखाउने नकारात्मक समस्या हो।
यहाँ पनि देखियो होइन त्यो?
त्यो हामीले यहाँ पनि देख्छौँ, जसमा चाहिँ पाठेघर पायोमेट्रा भनेर भन्छौँ हामीले चाहिँ, त्यो चाहिँ पाठेघरमा चाहिँ पिप जम्ने त्यो समस्या हो। त्यो चाहिँ प्राणघातक नै हुन्छ भनौँ। अब पछिल्लो समयमा धेरैले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अब व्यवस्थापन भन्दा पनि उहाँहरूले चाहिँ अब बच्चा धेरै भयो भन्ने नियन्त्रणको रूपमा चाहिँ अस्थायी साधनको रूपमा चाहिँ अब हामीहरूको प्र्याक्टिसमा पनि गरिदिइराखेको छ। अब कतिपय उनीहरूले बुझी बुझी पनि गरिदिइराखेको छ। अब अपरेसन सबभन्दा राम्रो चाहिँ अपरेसन नै गरेर चाहिँ गर्न पायो भने बेस्ट होइन। अब बन्ध्याकरण गरेपछि तपाईँले पनि देख्नु होला जुन हिसाबले त्यो कुहिएको थियो, त्यो पिपहरू त्यो निस्किएको थियो। अब त्यसलाई चाहिँ एउटा अस्थायी साधनको रूप नमानिकन अलिकति जनचेतनामा चाहिँ कमी भएको कारणले गर्दाखेरि त्यो समस्या देखिएको हो। अब त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ सबभन्दा सजिलो र सबभन्दा राम्रो उपाय भनेको नै बन्ध्याकरण अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि। मेरो चाहिँ मैले 2014बाट भनौँ, 2014बाट चाहिँ यो उसमा चाहिँ काम सुरु गरेको, अहिले 24सम्म आउँदा चाहिँ मेरो 15,000 प्लस चाहिँ कुकुर बन्ध्याकरण भइसक्यो।
गाउँपालिकाले सामाजिक समस्याको रूपमा देखा परेको कुकुरको संख्या नियन्त्रणमा खेलेको भूमिकाप्रति यहाँका स्थानीयले पालिकालाई धन्यवाद व्यक्त गरेका छन्। आगामी दिनमा यो क्षेत्रमा कुकुरको टोकाई र यसबाट सर्ने रोगको नियन्त्रणमा यो कार्यक्रमले भूमिका खेल्न सकोस्। शुभकामना।